लजाउनु हुँदैन, डराउनु हुँदैन। ल, डर लागिरहेछ यहाँ? किन डराउनु? म बाघ जस्तो भालु जस्तो छु, जनावर छैन नि, होइन?
राई, सुखबहादुर विक, सुकु तामाङ, रुद्रकला राई, रेखा कुमारी राई, मिलन राई, गीता कुमार, लक्ष्मी श्रेष्ठ, विमला राई, बलबहादुर चकमार चर्मकार, पञ्चमाया विक, जित कुमार राई, आशा तामाङ, सरिता श्रेष्ठ, पूर्णबहादुर तामाङ, रुद्र खड्का, करुणा राई लगायत हामी अहिले यहाँ 31 जनाको रिपोर्ट छ, तर हामी 114 घर छौँ त्यहाँ। हामी सबै नै सहभागी भएर त्यो श्रमदान अभियान अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा मेयर साहबको पनि दोष एकपल्ट त श्रमदानै गर्न आइपुग्नु भएको थियो उहाँ, बाँकी दुई दोस्रो तेस्रो पल्ट पनि आउनुभएको छ। उहाँलाई मैले यो चढ चाहिँ हस्तान्तरण गरेँ।
हुन्छ, एकछिन भेटौँ यहाँ भेषाजीलाई लिएर आउनु है। ल,
उहाँसम्म केही न केही हाम्रो आशालाई उहाँले सम्बोधन गर्नुहुँदैछ।
बस, यहीँ बस, बस। ल, अब अलिकति मैले गरेको कुरा राख्छु है त। धन्यवाद छ हाम्रो सम्पूर्ण दिदीहरू, बहिनीहरू, हाम्रो दाजुभाइ सबैलाई हार्दिक धन्यवाद छ। अब यो आफ्नो बाटो, आफू हिँड्ने बाटो ठेकदारले बनाइदिन्छ, कहिले बनाइदिन्छ भनेर आशा हेरेर बस्नुभन्दा आफै काम गर्नुपर्छ भन्ने किसिमले जुन लाग्नुभयो, त्यसको लागि मेरो चाहिँ तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। त्यही चेतनाले मात्रै हाम्रो देश बन्छ, मेरो विचार चाहिँ, होइन। अहिले हामी बजेट बनाउँदैछौँ, होइन, विविध कारणले गर्दाखेरि ढिलो भयो बैठकहरू, आजदेखि सुरु गरिरहेछौँ। अब पैसा यति छ, आवश्यकता यत्रो छ है, कसरी धान्ने त भन्दाखेरि धान्नै नसक्ने भयो। अब बजेटको साइज बढाउँ, कर बढाउनुपर्छ। कर कोबाट लिने? आकाशबाट त आउँदैन, धरतीबाट पनि आउँदैन, त्यो त तपाईँहरूबाटै लिनुपर्ने हो, होइन र? होइन, बजेटको आकार बनाउनु भनेको कर बढाउनु हो। अब कर बढाउनु कोबाट? होइन, आफ्नै स्थानीय तपाईँहरू जस्तै के अरे नागरिकबाट बढाउने हो। त्यसले गर्दाखेरि कर बढाएर भन्दा पनि होइन, श्रम गरेर बरु जाउँ, त्यसले गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ भइराखेको छ र त्यसमा तपाईँहरू पनि लागिराख्नु भएको छ। सबैलाई धन्यवाद छ र सकेको हामीले सहयोग गर्छौँ नै, होइन, एकछिन पखाउँ है। सकेको हामीले काम के अरे हामी सहयोग गर्छौँ, सकेको गर्छौँ, नसकेको पनि कोसिस गर्छौँ। सकिनँ म चाहिँ यो भनेर हरेस मानेर हुँदैन, हामी सबैले कोसिस गरौँ। र अब त्यहाँनिर तपाईँहरूलाई देखेको छु, श्रम गरिराख्नु भएको छ, होइन। अब त्यो तपाईँहरू हिँड्ने बाटो मेन चाहिँ हुन त तपाईँहरू मात्रै त हिँड्नुहुन्न, बाटो भनेको जो पनि हिँड्छ, होइन, पूर्व पश्चिमको मान्छे भोलि त्यो बाटो हिँड्न सक्छ। तर विशेष गरी चाहिँ बिहान बेलुका आफ्नो घर अगाडिको भएको कारणले तपाईँहरूको प्रयोग हुन्छ त्यहाँ र त्यसलाई तपाईँहरूले बनाउनलाई जाँगर देखाउनु भएको छ। र मैले के सहयोग गर्नुपर्ने, मैले अब सकेको सहयोगहरू गर्छु नै। नगर भन्ने बित्तिकै त्यही ठाउँ मात्रै भन्ने बुझिँदैन, होइन, पुरै त्यत्रो सबैतिर हेर्नुपर्ने हुन्छ। आज पनि डोजरको अपेक्षा थियो होला त्यहाँ, तर आज चाहिँ उता फेरि 5 नम्बर जानेमा त्यो बाटो सबै भत्क्यो अरे, अनि ब्लक भयो, हामी त हिँड्ने बाटै छैन भनिसकेपछि त्यता पठाइएको छ। अब एउटा डोजर छ हामीसँग।
अब आज नभएर भोलि
अब यो हाम्रो मैले उ गर्दैछु र अर्को डोजर पनि हामीले थप्नुपर्छ कि भन्ने प्रस्ताव पनि छ मेरो, तर अब मैले मात्रै चाहेर पनि हुँदैन, होइन, कार्यपालिकामा ताली बज्नु पर्यो, होइन। मैले एक्लैले मनको गीतले, मेरो मनको लड्डुले मात्रै पनि नगर चल्दैन। म प्रस्ताव चाहिँ राख्छु र त्यसलाई चाहिँ नै अब हामी सबैजनाले एउटा आशाको उस पनि गर्नुपर्छ र एउटा डोजर हामी थप्नुपर्छ भन्ने लागेको छ। त्यसो गर्दा चाहिँ सबैतिर भ्यायो क्या, नत्र उता कता खोला भत्किएको छ अरे भन्छ, कता डाँडा भत्क्यो अरे, बाटो भत्क्यो अरे भन्छ, अनि एउटा यता कुदायो उता कुदायो, होइन। अनि हाम्रो आवश्यकता त थुप्रो छ, होइन, साधन स्रोत चाहिँ थोरै हो, त्यो चिज छ। र अब यो बजेटको लागि पनि अब यो के हुन्छ, अब धेरै थोरै, होइन, धेरै चाहिँ अब आशा गर्नु नमिल्ला कि भन्ने हो। अब धेरै थोरै कति हुन्छ, हामी सबैले नै अब प्रयोग गर्नुपर्छ। यसलाई वडाले पनि यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हो मेरो चाहिँ।
वडासँग पनि हामीले गरेका छौँ। वडालाई।
निवेदन दिएको छ। त्यो भयो।
त्यो चिज छ होइन। र अब पहिला चाहिँ हामीले बजेट बनाउँ होइन, बजेट बनाउँ।
हो,
बजेटमा के अरे तपाईँको सम्बोधन केही हुन्छ नै, त्यहाँबाट गरौँ ल।
हामीले आश गरौँ।
ठिक छ, त्यो गरौँ। र त्यही हो, अब सरकार सरकार भनेर सरकारको मुखै मात्रै ताकेर पनि अब बस्नु हुँदैन हामी, होइन? त्यो दिन छैन। हामीसँग नभएको कुरो किन्ने होइन, भएको कुरो आफैले प्रयोग गर्ने। जस्तै हामीसँग अब सिमेन्ट हाम्रो धरानमा उत्पादन हुँदैन हाम्रो, होइन, दरले गर्दा हुन्छ होला, तर हामी अहिलेसम्म सिमेन्ट हामीसँग छैन, त्यो किन्नै पर्यो। बालुवा पनि धरानमा त्यस्तो खास निस्केको छैन, खोज्दै जाँदा निक्लिन्छ होला। सिमेन्ट बालुवा किन्ने, ढुङ्गा खोलामा छँदैछ होइन, लाउने। अब अलकत्रा चाहिँ किन्नुपर्ने हुन्छ फेरि पिच गर्दा होइन। तर हामीसँग जे कुरा चाहिँ हामीसँग आफ्नै छ नि, त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। त्यो चाहिँ हामीसँग भएको हात क्या है। अब यत्रोजनाले तपाईँहरूले कतिजनाले कस्तो मजाले श्रम गर्नुभयो, अनि अहिले हेर्नु त त्यहाँ त्यो भन्यो ठेकदारलाई दिएको भए त्यो कति लाग्थ्यो, पैसा कति लाग्थ्यो भन्नु न, पैसा कति लाग्थ्यो, समय कति लाग्थ्यो। फेरि पैसैको मात्रै कुरा छैन, समय पनि थुप्रो लगाउँथ्यो होइन। अहिले तपाईँहरू आफै जाराकजुरुक उठ्नुभयो, अलिअलि हामीले डोजर सोजर के के गरेर सहयोग गऱ्यौँ होइन। अनि अब अहिले स्याट मजाले होइन भइरहेको छ होइन। अनि त्यो चाहिँ बनेन भन्ने त कुरा भएन होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ बाटो होइन है, श्रमबाट बनाएको चाहिँ भन्ने त छैन, त्यो त बाटै हो होइन र,
5.5 लाखको।
झन् माया लाग्छ नि, हामी खटेको छौँ
झन् माया लाग्छ। अनि त्यसले गर्दाखेरि अब यो चेतनालाई म हार्दिक चाहिँ नै धन्यवाद दिन चाहन्छु र सधैँभरि जुटिरहनु होला। भरे बेलुका पनि हामी त्यहाँ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम लिएर आउँछौँ, त्यो डाँडामा त्यहाँ भेट्नुपर्छ, तपाईँहरू सबैजना आउनु होला होइन।
बानडाँडा।
भौतिक विकासले मात्रै पनि हुँदैन क्या, हामी हाम्रो छोराछोरीको लागि भनेर कति दुःख गरिरहेको हुन्छौँ। हामीले पठाएको छोराछोरी चाहिँ स्कुलमा गएर गाँजा तान्नु थाल्यो, खैनी खानु थाल्यो होइन, विभिन्न ट्याब्लेट खाएर मात्नु थाल्यो भनेदेखि त हाम्रो सपना त चकनाचुर हुन्छ, हुँदैन है। र मैले बुझेको चाहिँ सन्तान चाहिँ सम्पत्तिभन्दा ठुलो हुन्छ है, 10 तले घरभन्दा ठुलो हुन्छ हाम्रो छोरा हाम्रो छोरी होइन र। अनि त्यही छोरा र छोरीको लागि यत्रो दुःख गरिन्छ आमाबाउले, अनि त्यही चाहिँ भरे गएर एडिक्ट भइरहेको, त्यो नहोस् भन्ने चिन्ताले पनि हामी कुदिराखेका छौँ। यी माइक लिएर हिँडिरहेको छौँ। आज मेरो माइकमा बोल्ने दिन भनेर माइक लिएर आएको, त्यहाँ पनि हामी भेट्छौँ ल। मैले यो योजनामा टोक्लाइदिएको है।
ठिक छ। अब यसमा अलिकति थोरै भोलि हाम्रो श्रमदानको दिन छ होइन। त्यो श्रमदानको दिनमा चाहिँ हाम्रो त्यो अस्तिको वर्षाले चाहिँ हाम्रो त्यो बस्तीको बिचको बाटो हामीले खोलेको बाटो नै गइरहेको छ। अब त्यसमा अस्तिको दिनै मेयर साहबसँग मेरो कुरा त भएको थियो, फेरि आज पनि भएको थियो।
हो,
अब आज पनि हुँदा पनि कता कता प्रायोरिटी प्राथमिकताको आधार अरूतिर पर्दियो भन्ने अहिले पनि कुरा सुन्न चाहिँ आयो, त्यो ठ्याक्क
अहिले चाहिँ गएको छ।
अब भोलि पनि फेरि एउटा दुईवटा टिप्पर र अब डोजरलाई एक दिन गऱ्यो भने हामीले 1-2 महिना 2-4 महिनै बरु नबोलाउला भन्ने छ हाम्रो चाहिँ।
भोलि त्यही भोलि के स्केड्युल छ त्यो हेरेर गरौँ न।
अब बारम्बार
तपाईँलाई सहयोग नगर्ने भन्ने त कुरै छैन।
होइन, त्यो छैन। तपाईँसँग धेरै भन्दा पनि कति भन्दो रहेछ यो मान्छेले, यो कति आउँदो रहेछ भन्ने पनि आउँछ।
होइन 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 नि, त्यो भन्नु पर्यो नि। अब मलाई नभन्दा कसलाई भन्ने, अर्को मेयर छैन होइन,
हो, त्यो
मगर पितालाई नभनी कसलाई
मलाई नै भन्ने हो होइन।
त्यो पनि अरू पनि
होइन, कसलाई भन्ने त?
माग पनि मलाई नै राख्ने हो, गाली पनि मलाई नै गर्ने हो होइन।
गाली त हामी गर्छौँ न, गाली गर्ने तपाईँले यहाँ किन राख्ने?
म यहाँ भइन्जेल भइन्जेल म सहन्छु।
ल अहिले छुटौँ है।
एउटा त गर नि अस्ति कपास बाजेन, किन त्यो
हस् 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 हस्, धन्यवाद। हुन्छ
यो कता
उसलाई दिनु
हुन्छ ल,
उता?
फल्नालाई, त्यो फल्नालाई किन दिस, भोट किन दिनु पर्यो?
योजनामा माथि है।
अनि त्यो
ल
ल हजुर, ल
उसलाई पनि लोकेलाई र उसलाई किन दिस, हर्केलाई भनेर बाजेको बाजिहाल्यो।
ल ल ल हुन्छ।
दिएर त 5 दिनमा नै गरेको हामीले श्रमदान 5.5 लाखभन्दा उँभोको गऱ्यौँ।
अनि अनि हेर्नुहोस्, अनि
पठाइदिनु भयो डोजर र टिप्पर। अनि भने 5 दिनमा त्यत्रो
लागु हुन्छ
तपाईँको पाखुरै हो है, पाखुरै हो।
गऱ्यो, ठेकदारले त्यत्रो गर्दैन, ठेकदारले त भयो।
तपाईँको पाखुरामै विश्वास गर्नु, अरू कुरा कसैको विश्वास नगर्नु।
एउटा कुरा चाहिँ म के भन्छु भने मेयर साहब, आफ्नो गाउँ आफै बनाऊ।
हो त्यही हो, आफ्नो पाखुरा।
जहाँ उठिन्छ तपाईँले जुन दिन भन्नुभएको थियो नि, तर अहिले पनि याद छैन। त्यही गरी है।
खुसी लाग्यो सर, ल खुसी लाग्यो। के छ, के छ नानी, के छ, के छ, के हो, के हो?
कलेजबाट।
उता यहाँ उभिनु, छेउमा नआउनु, यहाँ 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 साह्रै छेउमा पनि आउनु हुँदैन क्या। हो त्यहाँ, हो त्यहाँ बस्नु। के छ? सिधा उभिनु, सिधा उभिनु, सिधा उभिनु, अलिक साह्रो बोल्नु, आत्मविश्वासै छैन छ।
कलेजबाट प्र्याक्टिकलको लागि भनेर।
अच्छा,
कलेजको चाहिँ चिठी मैले सूचना अधिकृतलाई दिइनँ, अनि सूचना अधिकृतबाट मैले
अलि साह्रो बोल्दा हुँदैन? सुन्दिनँ म त, कान सुन्दैन मेरो, बुढो भयो।
निवेदन बनाएर लिएको सर, अनि साइन गरिदिनुहोस् न भनेर।
ए, निवेदन चाहिँ के बनाएर ल्याएको? प्रश्न अलि सोधपुछका लागि के प्रश्न सोध्ने?
यो जनसम्पर्क सम्बन्धी त्यो विषय।
तेस्रो वर्षको पाठ्यक्रममा जनसम्पर्क तथा तेस्रो वर्षमा पढ्दै हुनुहुँदो रहेछ नि, अलि साह्रो बोल्नु पर्दैन? हाइट भन्नु त एकचोटि। त्यस्तरी कहाँ हो? स्नातक तेस्रो वर्षमा पढ्नु हुँदो रहेछ।
सर, अनि मैले गर्दाखेरि
लजाउनु हुँदैन, डराउनु हुँदैन। ल, डर लागिरहेछ यहाँ?
सोद्धाखेरि
किन डराउनु? म बाघ जस्तो भालु जस्तो छु, जनावर छैन नि, होइन? ठिक छ।
सोद्धाखेरि एन्सर दिनुहुन्छ कि
कसले
अधिकृतहरूले?
दिइहाल्नुहुन्छ, किन दिनुहुन्न?
सबैजना हुनुहुन्छ होला नि।
तर यसरी सोध्यो भने त दिँदैन। ल है, हस्, समय मिलाएर गर्नु है।
Thank you sir. हुन्छ sir, thank you sir.
हस्, thank you.